पृथ्वीको उद्धार गर्नुभयो। समाजमा मनुष्यलाई परेका समस्याहरू समाधान गर्नका निमित्त नै भगवानको संसारमा अवतार हुन्छ, अवतार धारण गर्नुहुन्छ। भगवान वराहले अवतार धारण गर्नुभयो, पृथ्वीको उद्धार गर्नुभयो। मनु महाराजले ल्याएर भन्नुभयो सृष्टि गरेर भनेर। मनु महाराज शतरूपाको विवाह भयो। त्यो मनु र शतरूपाबाट 5 सन्तान भए, 3वटी छोरी 2 भाइ छोरा। मनस्तु शतरूपायाम तिस्र कन्या से जग्नेरे आकुति देवहूति च प्रसूति रीति विश्रुता। आकुति देवहूति र प्रसूति। आकुति रुचि प्रजापतिलाई दियो, जसबाट यज्ञ र दक्षिणाको जन्म भयो। प्रसूति दक्ष प्रजापतिलाई दियो, जसबाट 16वटी छोरी जन्मिए। दक्ष प्रजापति दुईटा हुनुहुन्छ, एउटा ब्रह्माजीका मानसिक पुत्र दक्ष, अर्का ब्रह्माजीका सृष्टिमा नै प्रचेताका पुत्रको रूपमा उत्पन्न भएका, यस्ता प्रकारका दक्ष हैन। तो देवहूति नाम गरेकी कन्या थिइन्। ती देवहूति नाम गरेकी कन्या कर्दम नाम गरेका प्रजापतिलाई प्रदान गर्नुभयो। महाराज मनुले आफ्नी छोरीको विवाह गर्ने। देवहूति बडा सुन्दरी हुनुहुन्थ्यो, यति सुन्दरी यति सुन्दरी कि ती सुन्दरीलाई दिने वर पाइएन। त्यो वरको चक्करमा कुद्नुभयो मनु महाराज। घुम्दा घुम्दै ब्रह्माजी बाटो गएर भने ब्रह्माजीलाई भन्नुभयो, पितामह मेरी छोरीको विवाह गर्नुपर्ने, मैले भने जस्तो ज्वाइँ पाइनँ। पितामह ब्रह्माले भन्नुभयो, मनु महाराज जाऊ, यो मान सरोवर नाम गरेका पोखरीको छेउमा बसेर तपस्या गरेर बसेका छन् एकजना कर्दम नाम गरेका प्रजापति। ती कर्दम प्रजापतिलाई तिमी आफ्नी छोरी गएर देऊ भनिकन भन्नुभयो। त्यति भनेर भने ब्रह्माजीले भन्नुभयो अब म पनि गएर सम्झाउनु पर्यो भनेर कर्दम प्रजापति बाटोमा जानु पर्यो भन्नुभयो। पर्सि तिम्रा घरमा मनु महाराज आफ्नी छोरी देवहूतिलाई लिएर आउँदैछन्, तिमीले स्वीकार गर्नु नाइन भन्नु भनिकन ब्रह्माजीले सम्झाउनु भयो। ब्रह्माजीलाई भने कर्दमले के भन्नुभयो, ठिकै छ हजुरको वचन स्वीकार गर्छु, परन्तु एउटा शर्तमा। के छ शर्त भन्दा जब ती मनु महाराजकी कन्याबाट सन्तान हुन्छन् तब म तिनलाई छोडिदिन्छु, यो शर्तमा हुन्छ, म अहिले शर्त बन्द गरिराख्छु, विवाह गर्छु, होइन भने गर्दिनँ। अब त्यो शर्त मसँग राख्ने होइन, जोसँग पनि कन्या छन् उसैसँग राख्ने भनेर भन्नुभयो। मनु महाराज छोरी लिएर पुग्नुभयो, भन्नुभयो महाराज मेरी छोरी विवाह गर्नुहोस्। मनुकी पत्नी शतरूपा र छोरी देवहूतिलाई लिएर जानुभएको थियो, 3टा पिरा राखिदिनु भयो क्या भने कर्दम प्रजापतिले। ध्यान दिनु होला, हाम्रो धर्मशास्त्र नि, हाम्रो दैनिकी, हाम्रो कल्चर, हाम्रो संस्कार, हाम्रो संस्कृतिसँग बिल्कुल एट्याचमेन्ट छ। 3टा पिरा राखिदिनु भयो मनु कर्दमले। मनु महाराज बस्नुभयो, मनुकी पत्नी देव क्या अरे शतरूपा पनि बस्नुभयो। अब देवहूतिले विचार गरिन्, यी भविष्यमा हुनेवाला मेरा पति हुन्, मैले पतिले दिएको आसनमा कसरी बसौँ, त्यस्तो मर्यादा थियो के। उनले दाहिने हात राखिन् त्यो पिरामा, मनु महाराजले दिएका पिरामा दाहिने हात राखिन्, अपमान पनि भएन आसनको, अनि भुइँमा बसिन्, एउटा तृण राखेर भुइँमा बसिन् देवहूति। यस्तो मर्यादा थियो कि हाम्रो मने वैदिक परम्परा। हाम्रा भारतीय नेपालका भारतका नारीलाई देवी भनेर बोलाइन्छ, राधा देवी, सीता देवी, गोमा देवी। अहिले पो रिङ्की टिङ्की पिङ्की आदि गरेका नाम भएर देवी हरायो त, नभए राधा देवी, सीता देवी, गोमा देवी, पार्वती देवी, देवी नाम राखिन्थ्यो क्या। विवेकानन्द सिकागोमा धार्मिक कार्यक्रममा सरिक हुनुभयो, धेरै पहिलेको कुरा हो, लगभग 400 वर्ष अगाडि। विवेकानन्दले गएर त्यो खैरेको देशमा सबभन्दा पहिले धार्मिक सभालाई सम्बोधन गर्नुभयो। के सम्बोधन गर्नुभयो? इङ्ग्लिसमा बोल्ने मान्छे हाम्रा पनि देशका भने अहिलेका हाम्रा छोरा भाइहरूले इङ्ग्लिस पढेर कुनै सभालाई सम्बोधन गर्नु पर्यो भने के सम्बोधन गर्नु सबभन्दा पहिले? लेडिज एन्ड जेन्टलम्यान्स भन्छन् होइन? तर विवेकानन्दले त्यसो भन्नुभयो भने के भन्नुभयो? My brother and sister. यहाँबाट प्रारम्भ गर्नुभयो भाषण। जब उहाँले त्यो शब्द प्रयोग गर्नुभयो नि my brother and sister भनेर, उहाँले पनि लेडिज एन्ड जेन्टलमेन्स भन्नुभएन, my brother and sister भन्नुभएको थियो। त 5 मिनटसम्म खैरेहरूले ताली बजाए। कस्तो दर्शन, को भएको ठाउँबाट कस्तो सिद्धान्त, कस्तो फिलोसोफी भएको ठाउँबाट आएको व्यक्ति हो। मतलब हाम्रो फिलोसोफी, हाम्रो पौर्वत्य जुन दर्शन छ विशाल छ, गणना गरेर साध्य छैन। संस्कारका कुराहरू कस्ता छन् यस्तो। त्यो भाषण गरेर सिकागोबाट फर्किँदै हुनुहुन्थ्यो एउटी नारी भने त्यहीँ सिकागो हलिउडतिरपट्टि एउटा लासलाई पङ्खाले हम्किँदै रहेछिन्। विवेकानन्दले सोध्नुभयो, देवी, my sister, what are you doing? त्यो के गर्दैछौ तिमी? तिनले भने नि, यो मेरो 25औं विवाह हो, 25औं श्रीमान पनि मरे, अब 26औं विवाह गर्नु छ। यिनले भनेका थिए मेरो लास नसुइकन विवाह नगर्नु है भनेका थिए, 26औं बिहा गरेर मलाई हतार छ र पङ्खा हम्काएर यिनको लास सुकाउँदैछु म। यहाँनिर भारतवर्षमा, नेपालमा, हाम्रो विशुद्ध हिन्दू राष्ट्रमा नारीलाई देवी मानिन्छ, हैन? पतिको आज्ञा अनुकूल व्रत गर्नु, उपासना गर्नु, पत्नीको अनुकूल बन्नु, पतिले पनि पत्नीको अनुकूल पतिले बन्नु। दुईटा रथका पहिया हुन् घर गृहस्थी भनेको, पति र पत्नी रूपी पहिया राम्रो चलाउनु भनेर पढ्नु भएको विवेकानन्दले उहाँ गएर एउटी नारी 26औं विवाह गर्नका निमित्त 25औं लास सुकाउँदैछन्। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो वैदिकता, हाम्रो परम्परा अहिले नष्ट भ्रष्ट हुँदैछ, हैन? नष्ट भ्रष्ट हुँदैछ, बर्बाद हुँदैछ। हाम्रा दिदीबहिनी चेलीबेटीहरू झन्डा बोकेर हामीलाई 50% चाहियो भनेर झन्डा बोकेर जुलुस निकाल्दै हिँड्नुहुन्छ। माफ गर्नु होला है, हजुरलाई विवाह गरेर ल्याएकै दिन हजुरका श्रीमानले साँचो जिम्मा लगाएर 100% नै दिएको होइन, 100% नै, 100% जिम्मा लगाएको हो कि होइन? आमालाई पनि नदिएको चाबी विवाह गर्नुभन्दा पहिले नोकरी गरेर केही गरेर कमाएको पैसा पनि अलिकति जोगाएर राखेको थियो भने त्यो चाबी आफै लगाएर त्यो चाबीको जुत्ता आफै राख्थे। विवाह गरेकै दिन बेलुका ल्याएर श्रीमतीलाई जिम्मा लगाएको कि आजदेखि दराजको चाबी तिमीलाई जिम्मा लगाएँ भनेर भन्नुहोस् त, 100% दिएको हो कि होइन? कति विश्वास गरेको। त्यसै दिन भने अलिअलि भएको चुन्नीमा पोको पारेर, विवाहको चुन्नीमा पोको पारेर गहना गुरिया पैसा रुपियाँ भने राति नै टाप्दिन आफू निदाएको बेला भनिसकेको थियो, थिएन? कति विश्वास गरेको छ पतिले पत्नीलाई। फेरि तपाईँहरू झर्दै हुनुहुन्छ तल भने 50 दिनु पऱ्यो हामीलाई भनेर दिएको थियो 100, पचेन हजुरहरूलाई होइन? तल झर्नु भयो होइन 50मा। हे भगवान्, कस्तो विचित्रको भने संस्कार छ हाम्रो। त्यो हाम्रो संस्कारमा नारीको महत्त्व, यत्र नार्यस्तु पूज्यन्ते। तपाईँहरू भन्दै हुनुहुन्छ नि हामीलाई ठगेको थियो, हामीलाई अन्याय गरेको थियो भनेर, होइन। कुनै व्यक्तिले गरे होला त्यो अलग कुरा, उसको व्यक्तिको आफ्नो, तर हाम्रो धर्मशास्त्रले के भने यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता यत्र तास्तु न पूज्यन्ते निष्फला सकला क्रिया। नारी रजोवती भइन् भने 7 दिनभन्दा पहिले श्राद्ध गर्नु हुँदैन। किन? किनकि नारीले पत्नीले खीर बनाएर त्यो खीरको डल्लो नारीले आफ्ना हातले बनाएर श्रीमानका हातमा कुशसँगै राखिदिएर तिल छरिदिएपछि श्रीमानले सङ्कल्प गरेर आफ्ना पिता मातालाई दिने हो। त्यसकारणले श्राद्ध गर्नु हुँदैन 7 दिनभन्दा पहिले। नारी बिना एक्लै यज्ञ गर्नु हुँदैन। भगवान श्रीरामले सीताजी पनि जङ्गल लगेर माने सीताजी जङ्गलमा गएको बेला, रावणले हरण गरेर लगेको बेलामा स्वर्णमयी सीता बनाएर प्राण प्रतिष्ठा गरेर सीतालाई दाहिनेपट्टि राखेर माने यज्ञ गर्नुभयो। बिना पत्नी यज्ञ हुँदैन, बिना पत्नी श्राद्ध हुँदैन, बिना पत्नी कुनै शुभ कर्म हुँदैन, बिना पत्नी यात्रा हुँदैन। कति सम्मान गरेको छ। यत्र नारी यत्र तास्तु न पूज्यन्ते, जहाँ ती नारीको पूजा हुँदैन, निष्फला सकला क्रिया, ती सबै कर्म निष्फल हुन्, कुनै काम छैन। त्यसकारणले देवीको उपाधि हाम्रो नेपालमा भारतमा दिएको छ नारीलाई। पूजिता हुन्, श्रेष्ठ हुन्, होइन? अधिकार खोज्नुहुन्छ नि अहिले पो अधिकार माने खोज्दै खोज्दै जानुभयो। हिजो 1.5 क्विन्टलको हलो लिएर माने ब्यासी खेत जोत्न गएको बेलामा अधिकार खोजेर तपाईँले त्यो 1.5 क्विन्टलको हलो चाहिँ तपाईँ गर्भवती भएका अवस्थामा त्यो हलो र जुवा बोकेर माने तल अधिकार खोजेर माने अधिकार साट्ने क्रममा तपाईँलाई त्यो 1.5 क्विन्टलको हलो बोकाइदिएको थियो भने हालत के हुन्थ्यो तपाईँको? बेसी जाँदाखेरि घरमा बसेर श्रीमान म चाहिँ रसोई गर्छु भने घरमा म ढेँडो रोटो बनाउँछु, तिमी जोत्न जाऊ, तिमीले अधिकार खोज्यौ भनेर 1.5 क्विन्टल हलो र जुवा पक्लाइदिएको थियो भने हालत के हुन्थ्यो होला? त्यसो गर्नु भएन। घरमा बस, पानी ल्याऊ अलिकति, त्यहाँबाट चामल केलाऊ, पिठो सिठो पिँदा सजिलो काम गरेर पनि बनाऊ, हैन? अधिकार खोज्ने काम ठिक ठाउँ हेरेर मात्रै खोज्नुपर्छ, अब परिहाल्यो नि फेरि।
त्यो हाम्रा महर्षिले, हाम्रो देशले कुनै व्यक्तिले नारीप्रति अन्याय गरे, अत्याचार गरे, अर्को कुरा छ सती प्रथा, सती जानै पर्ने जबरजस्ती भनेर, जबरजस्ती भनेको छैन शास्त्रमा। गरुड सुन्नुभयो होला पोहोर हजुरहरूले, गरुडमा भनेको छ गर्भिणी छन् नारी, श्रीमानको देहावसान भयो, अब सती जानु हुँदैन। त्यही नारी त्यो बालकलाई जन्माएर त्यो बालक बच्ची जे जन्मिन्छ, छोरो छोरी जे जन्मिन्छ, त्यसैलाई पालन पोषण गरेर श्रीमानको माने धर्ममा रहनुको नाम हो सती। जानु हुँदैन सती। विवाह गरे बित्तिकै श्रीमानको देहावसान भयो, गर्भिणी पनि भएकी छैनन्, म यो जीवनलाई राख्न सक्दिनँ, समाजले नराम्रा दृष्टिले हेर्छ भन्ने उनलाई आफ्नो शरीरसँग डर भयो र उनले म खुसीले जान्छु भन्ने उनको विचार हो। त्यहाँ कसैले रोकटोक गर्ने कुरा छैन। तर जबरजस्ती चितामा लगेर नारीलाई हाल्नु हुँदैन, धर्मशास्त्र त्यसो भनेको छैन। यो लान्छना मात्रै हो। अधिकतर इसाई जगतका व्यक्तिहरूले हामीलाई गाली गर्छन् कि तिमीहरू नारीलाई जिउँदै जलाउँछौ भनेर। हामीले नारीलाई जिउँदै कहिल्यै पनि जलाएको छैन। हाम्रो धर्मशास्त्र त्यसो भनेन। कुनै व्यक्तिले, कुनै समाजले, अनपढ समाजले, धर्मको यथार्थ नबुझ्ने समाजले गर्यो भने त्यो समाजको गल्ती हो, धर्मशास्त्रको गल्ती होइन। धर्मशास्त्र सबैका लागि सर्वे भवन्तु सुखिनः।